अहिलेसम्मको मेरो कमाइ चाहिँ कति भयो त? 10 बजेदेखि गएँ, 10 बजेदेखि अहिले 5 बजेर 20 मिनट भयो। 1000, 11, 12, 13।
26।
ओ ल ठिक छ। अरू दिन त लाग्थ्यो मेरो ट्रिप शनिबार मजाले, आज चाहिँ भाइको लागि 20 मिनट बस्नु पऱ्यो। हजुर हो,
मैले देवी जाने होइन? हजुर,
पप्पु पनि हो,
+2।
गजब बेइज्जती है।
पप्पु।
यसलाई त मेन लग्नु पर्ने त।
आज झन्डैले मोबाइल गएको थिएन, छेट कुकुर बोकाइदिएर यार पठाएमा। हेट अन्तखेरि थिएन कि क्या, मैले अलि याद गर्नै सकिनँ क्या।
ए मैले अघि
चेकिङ पनि कहाँ बस्छ कि।
वरिपरि बस्छ नि, त्यो बस्न आएछु भन्नुहुन्छ कि म को दौडाएको काम छ र ज्यानमारा नै परेछ मलाई यस्तो कुराको बाबु।
हेलो, स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ भ्लगमा। यताबाट हो कि यताबाट हो माथि दिनुपर्ने मैले।
120 भयो।
120।
26।
ओ ल ठिक छ, ठिक छ। टकन टुकन मलाई काम लाग्छ नि। 60, 70, 80, 180। आज फर्स्ट ट्रिप गर्न बित्तिकै ठिकै लागेन, आज स्याटरडे भएर पो हो कि क्या हो। लाग्नुपर्ने अरू दिन त लाग्थ्यो मेरो ट्रिप शनिबार मजाले, आज चाहिँ भाइको लागि 20 मिनट बस्नु पऱ्यो।
मलाई सेवाको क्युआर दिनु नत्र नम्बर भन्नु न।
यसो भए 9866। यो थर्ड ट्रिप पनि लाग्न चाहिँ धेरै गाह्रो नै पऱ्यो, अलिक बस्नै पऱ्यो समय। आज खोइ हिँडेदेखिको खोइ 3 ट्रिप हुन्छ योसम्म, 3 ट्रिप नै गाह्रो गाह्रो भइरहेछ त।
Thank you.
यता कौशलटारबाट चाहिँ ट्रिप लागि नै हाल्यो आज मेरो फोर्थ ट्रिप। अघि सेकेन्ड र थर्ड ट्रिप लाग्न चाहिँ धेरै गाह्रो भएको थियो, अब यो फोर्थ ट्रिपमा चाहिँ लागिहालेको छ। अब ठिक छ, त्यो एरियाको राम्रै भयो। अलिकति यसरी मिल्यो भने चाहिँ हिँड्न पनि रमाइलो हुन्छ कि, अलिकति जोस जाँगर जुन चाहिन्छ नि त्यो अनुसारले दिन चाहिँ सकिन्छ है। अघि बस्दा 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 यस्तो दिक्क लाग्यो नि। सहीको कारवाल हो क्या हो के अरे? हजुर हो,
मैले देवी जाने होइन?
मैदेव हजुर हो, बस्नु। पप्पु पनि हो,
हजुर,
पप्पु पनि हो,
+2।
गजब बेइज्जती है।
पप्पु
यसलाई त मेन लग्नु पर्ने त।
चकचक गर्ला नि फेरि
गर्दैन यसले।
गर्दैन। ल ठिक छ,
अलिक ठुलो आवाज सुन्यो भने चाहिँ ढक्कै हुन्छ।
अब डर लाग्दैन मलाई फेरि।
किटहरू हजुर, फेरि मैले भित्र राखेर आउँछु ल।
ल हुन्छ। फोन त पुरै छ्याक्छिक भएपछि धन्न केही भएन त फोन त। आज झन्डैले मोबाइल गएको थिएन, छेट कुकुर बोकाइदिएर यार पठाएमा। हेट अब गइहालेँ, पहिल्यै भन्नु भएन कुकुर छ है भनेर। कुकुरले पछाडि ब्यागमा हान्दा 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 ब्याग नै झारिदिएर, मोबाइलको चेन फेरि खुल्लै हुन्छ कि, मोबाइल नै क्या झरिदिएर के। धन्न गाडीहरूले कुल्चेन त्यस्तो बिजी रोडमा।
सरापे
ए सरापे, अँ सरापेहरू
वासे नरे हो त्यतिखेर त अहिले त्यही
सिरियलमा कतिको राम्रो छ, सिरियल गरेर कतिको राम्रो छ, ठिकै हुन्छ है।
के गर्नु ठिकै
भद्रगोलको सुटिङ नुवाकोटतिर हो?
काभ्रे
ए काभ्रे कहाँनिर हो र?
काभ्रे बाँसखाल।
मैले हेर्दाखेरि थिएन कि क्या, मैले अलि याद गर्नै सकिनँ क्या।
ए मैले अघि ज्याकेट लाउँछु, यही हुन्छ।
320 रुपियाँ भएछ ब्रदर।
आइहाल्छु, एकैछिन बस है त।
ल कहाँनिर हो?
उयो मान्छे भएको भएर अलिकति पछाडि हो।
ल आज चाहिँ भद्रगोल खेल्ने कलाकारलाई पनि पठाउमा सर्भिस दिइयो। ल है कस्तो ठाउँमा आइपुग्यो आज त यार, ठाउँ त बबाल छ त हौ। चढाइदियो क्या माथि नै, डाँडा हान्यो क्या हो, हान्छ नि फेरि मेरो एक्लै डाँडा साँडा ताल छैन मेरो एक्लै।
तर घाम चाहिँ घाम भयो कि। आज जे होस् नयाँ ठाउँमा आइपुग्यो, यो ठाउँमा आइपुगेको थिएन अहिलेसम्म। जे होस् अलिकति खाली एरिया देख्न पाइन्छ यो ठाउँबाट चाहिँ। चेकिङ, बाफ्रे चेकिङ पनि कहाँ बस्छ कि, नदेख्ने ठाउँमा है।
है।
अझ पुलको माथि माथि नि बस्छ कहिले त।
माथि पनि त्यो
यो खासमा नियम भएर लागु गरे हो कि यिनीहरूलाई पैसा चाहिएर गरे हो थाहा नै छैन
पैसै चाहियो, के को नियम हो?
होइन?
50को स्पिड यहाँ चलाएर के हुन्छ, कहाँ पुग्छ त?
होइन, पैसा चाहिएको होइन,
ठाउँ अनुसार त चलाउनु परिहाल्यो।
हो नि। अब कहाँ त्यो देख्दै नदेख्ने ठाउँमा होइन, सोच्दै नसोच्ने ठाउँमा बसिरहेको हुन्छ कि।
अब यहाँबाट राइटतिर क्रस गर्न दिन्छ कि दिँदैन?
दिँदैन र? यहाँबाट राइट जानै दिँदैन?
हामीले राइटतिर जानु हो इमर्जेन्सी साइडमा
त्यही त, राइट जान दिँदैन र?
दिँदैन सायद गाडीबाट बाटोले गर्दा त्यही भित्रबाट त्यस्तो।
हो र?
पठाउ बाइक थानकोटबाट गुरुधारा आएर छ होइन, के अरे ऊ सरतिर आउनु लागेको थानकोटबाट ठ्याक्क गुरुधारा आइपुग्यो, मलाई लिन आएको पठाउ गुरुधारा मास्टर चोक देखाएको थियो कि।
हजुर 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 हजुर
तब एकछिन ठ्याक्क त्यसले मलाई उहाँ माथि मेरो घर अहिले चर्च देखिन्छ, त्यहाँबाट लिएर आएर सातो बाटोमा आएपछि त्यो बाइकले ओभरटेक गर्न खोज्यो कि हाम्रो बाइकले।
हजुर
अनि यसो हेरेको थिएँ बत्तीको दाम लौ त दाइ तपाईँ अघि म गुरुधारा आउँछु उता जानुभएको थियो अनि यहाँ आइसक्नुभयो भन्यो क्या त्यसले।
हजुर हजुर।
अनि मैले यहाँ आएर भनेको, अनि ओर्लिनु पर्छ नि, म जान्न भनेर ओर्लिनु पर्छ नि, त्यो आएको भन्नुहुन्थ्यो कि म। त्यो दौराको काम छ, त्यो दौरा घोडा
म त भेट्ने बित्तिकै ज्यान्मारा भन्नुभयो, मैले त मलाई देख्ने बित्तिकै मेरो ज्यानमा के छ र त्यस्तो ज्यान्मारा देख्नुभयो भन्नु लाग्यो।
तर होइन नि, होइन
अनि बिहानको भन्नुभयो, अनि पो ए
बिहान मैले अब के कुरा गरेँ, बिहान त ज्यान्मारा नै परेछ मलाई। यस्तो कुराको बाबु कुरै नगरौँ न।
अनलाइनमा आउनुभएको होइन?
हो, अहिले आएको इन्डाइममा आएको।
इन टाइममा आउनुभयो? ए
अनि बाबुले गाली गर्थ्यो क्या, इन्डाइम भन्दा पठाउ त्यो गाडी हुर्को हुन्छ आएको दुई चार पैसाको लोभ गर्ने होइन, म त त्यहाँ पनि जान्न थिएँ। एकदम रानी त्यहाँ हुँदा हुँदा सट्टै यहाँ काटेर आयो अघि त्यसले आएर झन्डै कारमा हान्दै थियो।
ए ए ए ट्राफिकको पनि मतलब गरेन केटाले।
त्यहाँ हात हल्लाइरहेको थियो, यसले सटेर कार उता कार आएछ, यता स्कुटी आएछ, कारले कारमा झन् रोकिएर पऱ्यो।
मलाई त त्यो बाइक चलाउँदाखेरि त त्यो जो मर्छन् नि त्यो मर्नेको भन्दा पनि त्यसको बाबाआमालाई चाहिँ म सम्झिन्छु क्या खासमा। बिचरा के सोच गरेर बाइक किन्ने हुन्छन् छोराछोरीलाई होइन?
म कसरी बाँचेको छु, म त्यो घटना परेको हो नि त बाबु।
हो र?
मेरो पहिलाको बाबु होइन त, 19 वर्षको छोरा मेरो 12मा पढ्ने, 12को अब बोर्ड एक्जाम सक्ने बेलामा चाहिने मेरो ढुङ्गा जामा ठ्याक्क ओह्रालोमा पऱ्यो नि त बाबु। मेरो साथीले बाइक चलाइदियो, बुढाएर आउँछु म चलाउँछु सर भने त हेलमेट उसरी लायो, ज्याकेट उसरी लाएछ, बाबु पछाडि बसेको, यताबाट थानकोट गाडी गएको, उता हात्ती गाडी आएको, उसले रङ साइड गइदिएर ड्याममै हात्ती गाडीले हानेर 71 सालमा 19 वर्ष पनि भयो, वर्ष पनि बेर भइहाल्यो छोराको बाबु।
ए ओहो, त्यो त
आफै मरेको छु बाबु म, त्यो सरकारी काम त त्यही बाबु त्यस्तो भएको बेलादेखि नै। अनि अब मुटुको समस्या आयो, माइग्रेन आयो, सुगर आयो, प्रेसर आयो, दुनियाँ औषधि खानु परेको छ। अनि म उसमा डर लाग्छ, अनि प्रायः म गाडीमै
उयो अगाडिको
धन्यवाद बाबु, मेरो त आफ्नो छोरो धेरै खैर चाहियो।
332
350 काट बाबु, पर्दैन।
350 गर्दै मान्छे 600 1 2 3 4 5 650 होइन त?
350 काट।
400 500 600 700 800 900 1000।
बोली बच्चा कस्तो राम्रो रहेछ ल बाबु।
हस् हुन्छ आमा, ठिक भयो नि?
मम्मीलाई राम्रो गर्नु एकदम ल एकदम ठिक छ ल, धन्यवाद ल बाबु है त।
ठिक छ है आमा। ल हस् हुन्छ आमा, हस् धन्यवाद। हस् हुन्छ आमा, हस्।
बोली बच्चा कस्तो राम्रो, सबै मान्छे यस्तै भए
हजुर हजुर, सबैजना एउटै कहाँ हुन्छ नि आमा, सबै एउटै भन्नु फेरि।
आएर के गरेर मम्मीलाई आशीर्वाद दिनु बाबु।
ल हस् हुन्छ आमा, मामुलाई त राम्रै छ। ल हस् आमा, हस् हस् आमा।
ठिक छ बाबु। खै म यहाँ।
बिचरा बुढी मान्छेको छाता लिनु राइडर चाहिँ कुन चाहिँ हो र आज? यसरी अलिकति राइड गर्दाखेरि को बस्नु भएको छ पछाडि विचार गर्नुपर्छ है, धेरै स्पिड पनि कुदाएर हुँदैन नि त। अब यो सर्भिस एकछिनलाई दिने होइन नि त यार, एकछिन मात्र गर्ने भए पो हो। ल ठिक छ, त्यहाँ पुग्ने अनि सक्यो काम भन्ने काम यही हो त। किन यसरी हिँड्छन् कि राइडरहरू, म अचम्म लाग्छ कि बिस्तारै स्पिड हुन्छ नि एउटा बाटो अनुसारको, त्यही बाटो अनुसारले हिँड्नुपर्ने हो। तर राइडरहरू एकदम हरामी हरामी हुनुहुन्छ आजकलको राइडरहरू, तर अलि याद गरेर हिँड्नु होला। बिचरा धेरै डर लाग्ने गरी नै नहिँडाइदिनु बिचरा। अब हामीले कति मिनट 54मा चढाएको थियो, 29 भनेपछि 29 54 6 35 मिनट्स हामीलाई लाग्यो बिस्तारै आउँदाखेरि है। नर्मल्ली खासै कतै जानु परेन। अब बिहान लाग्ने सोल्टीले चाहिँ 23 मिनट्स जतिमा पुऱ्याइदिनु पऱ्यो। आमा बिचरा एकदम रोगी पनि हुनुहुँदो रहेछ, उहाँको अलिकति समस्या पनि रहेछ। अनि उहाँले चाहिँ भन्नुभएको थियो अरे बिस्तारै भनेर, तर सोल्टीले एकदम उडाएर, अनि म त अघि लिनु जाने बित्तिकै चाहिँ ज्यानमारा भन्नुहुन्छ। अनि मैले त मेरो अनुहार हेरेर चाहिँ ज्यानमारा भन्नुभयो कि क्या आमाले भन्ठानेको त। खासमा बिहान चाहिँ ज्यानमारा जस्तो छ बाबु भन्नुभयो कि, बिहान जाने सोल्टीले चाहिँ एकदम स्पिड लगेछ। अलिक ध्यान दिएर चलाऊ है गाइजहरू, एकदम त्यो पठाउ इन्ट्याक्ट गरेर भन्दा पनि स्पिड चलाउनु चाहिँ हुँदैन है सबैलाई, सबैजना मान्छे एउटै हुन्नन्। अब यी त हाने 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 डल्लै यहाँ पठाउ शुक्र लामा म यो यहीँ रोकौँ। 270 ठ्याक्कै 70। हस् हुन्छ, thank you दाइ। हस् भयो दाइ, धन्यवाद भनेको। हजुर ठिक छ दाइ।
दा तपाईँ युट्युबर हो र?
होइन कान्छी,
मैले तपाईँलाई देखाए जस्तो।
देखा देखा जस्तो लाग्यो, देख्यो होला कि कतै।
हजुर,
बेलुका हेर भिडियो आउँछ तिम्रो ल है, तिमी आउँछ ल भिडियोमा ल, हुन्छ।
हस्। च्यानलको नाम भन्नु त?
च्यानलको नाम साजन ब्लग छ।
साजन भ्लग।
अहिलेसम्मको मेरो कमाइ चाहिँ कति भयो त? 10 बजीदेखि गएँ, 10 बजीदेखि अहिले 5 बजेर 20 मिनटको 1000 11 12 13 14 1 2 3 4 5 15 10 20 30 40 50 60 70 80 85 1585 1585 अफलाइन गयो। अनलाइन कति छ? 1585 भनेपछि टोटल भएछ 310 हुन्छ, 88 थियो, 200 16 17 18 16 17 1800 जति भएछ। एनआइसीमा नि अलिकति हालेको छ, 140 जति गरेर 16 17 18 जस 1800 हाराहारी भयो।